म छोटो समय दिन्छु, उहाँले तपाईँहरूलाई स्वागत गर्नुहुनेछ। मेरो तर्फबाट पनि तपाईँहरूलाई स्वागत छ। हालेलुया। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। सबै ताली बजाउनेछौँ, सबैले गाउनेछौँ परमेश्वरलाई। सबै ताली बजाउनेछौँ, तपाईँहरू अगाडि। हालेलुया, ताली बजाउनेछौँ सबैले। सबै ताली बजाउनेछौँ, सबैले है, जब म गीत सुरु गर्छु नि, हामी सबै ताली बजाउनेछौँ, अनि पछि म गाउनेछु।
ताराको उज्यालो, लाउँछ प्रभुको दर्शन गर्न नगर बिरालो।
सबैले।
प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा ताराको उज्यालो, लाउँछ प्रभुको दर्शन गर्न नगर बिरालो।
सबैले।
प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए टुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए टुँडैमा।
माझमा आइसक्नु भएको छ। हामी सबैजनाले उहाँको पास्टरबाको लागि आदर अनि उहाँको इन्करेजमेन्टको लागि हामी चर्को ताली बजाउनेछौँ है। ताकि पास्टरबाको वचन आज यस्तो हृदयमा यस्तो लागेको छ कि हामी सबैजना घायल हुन सकौँ है। हालेलुया, फेरि एकचोटि ताली बजाउनु पास्टरबाको लागि।
घाइते बनाउनु भन्छ नानी। त्यसो नगर होला, सबै निको हुनुपर्छ है। प्रभुलाई महिमा होस्। धन्यवाद दिनेशलाई पनि।
जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? सन्चै? ठिकै छ, हुन्छ। हामी ढिलो गर्ने छैनौँ। टाइम हाम्रो अलिकति छैन, त्यही भएर हामी छिटो छिटो जानेछौँ। कतिजना बिजीमा पनि हुनुहुन्छ, कति काममा जाने हुनुहुन्छ, होइन? त्यही भएर हामी लगत्तै छिटो छिटो सुरु नै गर्नेछौँ। हुन्छ, हाम्रो अब डान्स, गीत अब चाहिँ सुरु हुने हो है। अब चाहिँ म अघि चाहिँ निद्रामा सुतिरहेको पनि जस्तो लागेको देखिरहेको थिएँ मैले, अब चाहिँ उठ्ने समय हो यो है। त्यसो भएपछि हुन्छ, हामी लगत्तै टाइममा जानेछौँ। अनि यो समय चाहिँ हाम्रो स्पेसल गीत छ। मैले यहाँ सेभ गरेको थिएँ कि।
हुन्छ, म हाम्रो यो समय चाहिँ हाम्रो म ब्रदर लोकेश मिजालाई दिनेछु अनि उहाँले यो समय लिनुहुनेछ।
सुनाऊ सबलाई यो खबर, चारैतिर खुसीको छ यो लहर। सुनाऊ सबलाई यो खबर, संसारको उद्धारकर्ता इमानुएल जन्मे। संसारको उद्धारकर्ता इमानुएल जन्मे। यो बडा दिनैमा, हो यो बडा दिनैमा, भनौँ ह्याप्पी ह्याप्पी क्रिसमस, बडा दिनको शुभकामना। भनौँ ह्याप्पी ह्याप्पी क्रिसमस, बडा दिनको शुभकामना। सबैले बिस्तारै भए ताली बजाइदिनुहोस् न। डाँडा काँडा गाउँ सहर झिलिमिली भयो, डाँडा काँडा गाउँ सहर झिलिमिली भयो। सबैले। डाँडा काँडा गाउँ सहर झिलिमिली भयो, बालक येशू जन्मेको खबर चिसो बतासले ल्यायो। हर्ष मनाऊ नाचौँ उफ्रौँ यो बडा दिनैमा, ओ हर्ष मनाऊ नाचौँ उफ्रौँ यो बडा दिनैमा। भनौँ ह्याप्पी ह्याप्पी क्रिसमस, बडा दिनको शुभकामना। भनौँ ह्याप्पी ह्याप्पी क्रिसमस, बडा दिनको शुभकामना। तामाङ सेलो आयो है, तामाङ सेलो। पल्लो घरको साइला दाइ पनि क्यारल गाउन तयार हुँदैछन्। ठुला साना जवान जवानी हर्षको गीत गाउँदैछन्। पल्लो घरको साइला दाइ पनि क्यारल गाउन तयार हुँदैछन्। ठुला साना जवान जवानी हर्षको गीत गाउँदैछन्। हामी पनि सबै मिली मनाऔँ है बडा दिन। हामी
टाइम पाएछु भने है, र हाम्रो समय रहेछ भने तपाईँहरूको माझमा फेरि एउटा गीत लिएर आउनेछु। त्यो गीतको शब्द सङ्गीत हाम्रो यसै मण्डलीको पास्टर बाबुले गर्नुभएको छ। र टाइम मिलेन भने हामी त्यसलाई स्किप गर्नेछौँ होला, किनभने हामीसँग 1 घन्टा स्किप भइसकेको छ अलरेडी है। हुन्छ है, तपाईँहरूको माझमा आज बाबु कुशलले पनि मलाई सहायता गर्नुहुन्छ। हामी प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन भन्ने गीत लिएर आएका छौँ ल। Hello check, hello check, hello check.
प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन। म जहाँ छु, जे छु, म जहाँ छु, जे छु, यो सब प्रभुको कृपा हो। प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन। म केही होइन, प्रभु बिना म केही होइन।
अनुग्रहको समय छ नि, प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको
मेरो चोखो मनमा ख्रीष्टलाई नै हो राखेको, राखेको। माया लाएर, खुसी छाएर, यो मेरो जीवन झन झन बदलिँदै आयो। माया लाएर, खुसी छाएर, यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो।
जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन हो, यो मेरो जीवन झन् झन् बदलिँदै आयो। यो मेरो जीवन झन् झन् बदलिँदै आयो।
तपाईँहरूलाई यहाँ म्युजिकहरू बज्यो भने टु मच पनि लाग्ला है, काचाङ कुचुङ एकदम ब्यान्ड जस्तो फिल होला तपाईँहरूलाई है। तर यो म्युजिकबाट, यो गीतबाट प्रभुलाई महिमा भएको होस्। यो गीतमा चाहिँ एउटा एकदम एउटा कथा, मिठो कथा छ, हामीले बुझ्न सक्यौँ भने यो गीतले चाहिँ एकजना मानबहादुर भन्नेको कुरा गर्छ, जुन कुरा चाहिँ बाइबलमा गएर जोडिन्छ। उडन्ते पुत्रको कथा हामीलाई थाहा, तपाईँ हामीलाई थाहा छ होइन। यहाँ के भएको छ भन्दाखेरि चाहिँ बाउसँग भएको आफ्नो धन सम्पत्ति लिएर ऊ परको सहरमा गएर सबै कुरा धन सम्पत्ति सकेर अनि लास्टमा ऊ फर्केर आएको कुरा पाउँछौँ। अनि यो गीतले पनि त्यही भन्छ, मानबहादुर भन्ने एकजना मान्छे चाहिँ गाउँमा एकदम चोर्ने होइन, कुखुरा भाले चोरेर खाने मान्छे, एकदम मान्छे, यो मान्छे चाहिँ एकदम बाउको पैसा, आफू सबै पैसा लिएर परिवारलाई दुःख दिएर यो मान्छे टाढाको सहरमा जान्छ। अनि त्यहाँ गएर साथीभाइ बनाउँछ, रमझम गर्छ, मजा गर्छ है। सबै कुरा पुरा सकेपछि उसले अन्तिममा आएर चाहिँ प्रभुलाई उसले चिन्छ, प्रभुलाई उसले पाउँछ। अनि उसको जीवनमा उसले उसको परिवर्तन आउँछ अनि फेरि आफ्नो गाउँ फर्केर आउँछ है। यो गीतबाट प्रभुलाई महिमा भएको होस्। आशा गर्छु तपाईँहरूले ताली बजाएर साथ दिनुहुनेछ है। हुनसक्छ भने तपाईँहरूले एकजनाले राम्रो भिडियो गरिदिनु होला। मेरो यहाँ हाम्रो आइटी दाजु एकदम टाढा बोइजीबाट आउनु भएको छ है। अनि त मेरो साथी अर्को आकाश ह्यारिसबर्गबाट हामीलाई यहाँ यसरी हामीसँग क्रिसमस सेलिब्रेट गर्न आएको छ। एकचोटि ताली बजाउनु हामी दुईजना साथीलाई त है। कतिचोटि समय मिलेर आउन गाह्रो हुन्छ, तर पनि दुईजनाले हामीलाई सम्झेर यसरी तपाईँ हामीलाई सम्झेर उहाँहरू आएको छ। अनि म एकदमै I love this guy है। यो गीत गाएर प्रभुलाई महिमा भएको होस् है। तपाईँले ताली बजाउनुहोस् है सबैजनाले, ल यतिखेर चर्को ताली बजाइदिनुहोस् हाम्रो लागि। गाउँघर हुँदा कहिले केही कामकाज छुँदैनथे, न कुटो न कोदालो, जुवा तास मात्रै भन्दथे। आमा बाबुले केही भन्यो भने मुख मुखै लाग्दथे। रिसले अनि चौतारीमा गई भाइलाई भन्दथे, वाक्कै लाउनु पर्ने गरी टेन्सन दिन्छ यार। यो हो कथा मानबहादुरको, यो कथा होइन, यो जीवनको व्यथा। मिस्टर मानबहादुरको। साथीभाइ सबले भन्थे हिरो, तर अरूले चाहिँ जिरो। नाच्न भने आउन्थ्यो, तर भन्थे आँगन टेढो। एक दिन भाले चोरी खाएको देख्यो घरैको आमाले। गाउँमा अनि सबलाई भेला बनाई उफ्रँदै भनेथे, यो मानियो गाउँमा हुन्जेल यो गाउँको आश छैन। यो हो कथा मानबहादुरको, यो कथा होइन, हो जीवनको व्यथा। मिस्टर मानबहादुरको। मानबहादुरको आँखा खोल्यो, लाजले हृदय सानो भयो। बाबुको पैसा चोरी मानबहादुर राति सहर भाग्यो। सहर नयाँ साथी सङ्गीसँग रमझम बढ्यो। कामकाज भने केही पाएन, उनले सहरलाई नै दोषी ठान्यो। धन जति भएसम्म मन पनि मिल्दैन। धन सबै दिएपछि साथीभाइ सबले छोड्यो। पिपलकै बोटमा सुत्नु पर्यो यार। यो हो कथा मान बहादुरको। सबैले, यो कथा होइन, यो जीवनको व्यथा। मिस्टर, मिस्टर मान बहादुरको। भोको पेटमा भौतारिँदै मान बहादुर डुल्दै हिँड्यो। आफूले जीवनलाई धोका दिएको मान बहादुरले बल्ल बुझ्यो। बिहान दिउँसो रात सधैँ सडकमै बास हुन्थ्यो। सधैँ मान्छे पनि बौला जस्तै जीवन नै बाझो बन्यो। अब मान बहादुर सडकमा अचेल भई डङ्गै लड्यो।
ल